धन्यवाद। मैले म्युट राखिसकेँ धेरैजनालाई धन्यवाद। अनि जसले पढ्नुहुन्छ हाम्रो निम्ति उहाँले अनम्युट गर्न सक्नुहुन्छ। हामी फिलिप्पीको पुस्तक 1 अध्यायको 12देखि 14लाई अलिकति हेरेको थियौँ एक हप्ता अघि, अनि त्यसको विषयमा अझै अलिकति बोल्ने चाहन्छु, अनि पछि अझै हेरौँला। फिलिप्पीको पुस्तक 1 अध्यायको 12देखि 14 पद पढिदिनु होला।
भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। यहाँसम्म कि महलका सारा गारद र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरैजसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन आँटिला भएका छन्। कसै कसैले साँच्चै डाह र सेखीले, तर अरूहरूले सद्भावले ख्रीष्टलाई प्रचार गर्छन्।
ए त्यो त्यहाँ रोक्न सक्नुहुन्छ, हामी 14सम्म मात्रै हेरौँ एकचोटि।
सुसमाचार।
धन्यवाद। यो तपाईँलाई बुझ्ने यो बुझोस् भनेर बोल्नु भएको छ है पौलले। यो कुरा तपाईँले बुझ्नुहोस् कि म जेलमा भएको परमेश्वरको इच्छा भयो, म जेलमा भएको परमेश्वरको सुसमाचारको निम्ति फाइदा भएको छ। यहाँ यो सिपाहीहरूको बिचमा सुसमाचार भयो, राजाहरूको बिचमा, नेताहरूको बिचमा सुसमाचार भयो। यो एकदमै तपाईँले बुझ्नुहोस् भन्नुहुन्छ है हामीलाई पौलले। अहिले हाम्रो जीवनमा स्वतन्त्रता छ, अहिले यो कुरा हामीलाई धेरै फरक लाग्दैन होला, तर कुनै मण्डलीमा अहिले अफगानिस्तानमा भनौँ, आइरान, आइराकमा यो शब्दले धेरै उत्साह दिन्छ होला। यो शब्द उहाँहरूले बुझ्नुपर्छ, जान्नुपर्छ। अनि हुनसक्छ हाम्रो जीवनमा भोलि पर्सि यो शब्दलाई हामीले सम्झिनुपर्छ। जहाँ जान्छौँ हामी, हाम्रो जीवन पुरै यो परमेश्वरले हाम्रो जीवनलाई पुरै अलमल बनाउने भए पनि हाम्रो सोचमा अलमल भयो, तर उहाँको सोचमा होइन। परमेश्वरले काम गर्नुहुन्छ जसरी पनि। अनि यहाँ पौलले के भन्नुहुन्छ भने मेरो दुःखमा, मेरो बन्धनमा परमेश्वरको महिमा भइराखेको छ, यहाँ परमेश्वरको काम भइराखेको छ। अनि भोलि पर्सि तपाईँको जीवनमा के हुन्छ, मेरो जीवनमा के हुन्छ मलाई थाहा छैन। जेल जान सक्छौँ होला हामी, बिरामी हुन सक्छौँ होला। अस्ति हामी बोल्दै थियौँ होइन, हामी धेरै लामो समय रोग आउन सक्छ हाम्रो जीवनमा, समस्या आउन सक्छ। अनि त्यो बेलामा हामी यो पदलाई याद गर्नु पर्यो कि अर्थ बिनाले हाम्रो जीवनमा समस्या आउँदैन, किनभने हाम्रो परमेश्वर हुनुहुन्छ जसले सबै कुरा जान्नुहुन्छ, सबै कुरा हाम्रो जीवनमा तयार गर्नुभएको छ। अनि त्यसकारण जहाँ जान्छौँ परमेश्वरको महिमा हुन सक्छ अनि यो परमेश्वरको काम हुन सक्छ। यो कुरा याद गरौँ। हामी अलमल नहौँ, हामी चक नपरौँ दुःखको बेलामा, किनभने परमेश्वरले सबै कुरा जान्नुहुन्छ, बुझ्नुहुन्छ। यहाँ 14 पदमा के लेखेको छ भने मेरो समस्याको कारणले, म जेलमा जानेको कारणले अरू भाइ बहिनीहरू विश्वासीहरूले साहस पाउनु भएको छ। उहाँहरू पनि आफ्नै जीवनमा सुसमाचार सुनाउने लाज मानेनन् मेरो कारणले, मेरो उदाहरण देख्यो उहाँहरूले। यसको विषयमा एउटा पद हेरौँ एकचोटि, याकुबको पुस्तक 5 अध्यायमा, याकुबको पुस्तक 5 अध्यायको 10 अनि 11 पदलाई तपाईँले पढिदिनु होला। याकुब 5 अध्यायको 10 अनि 11।
भाइ हो, कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर। हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ।
यहाँ हामीलाई कष्टको निम्ति, हामीलाई दुःखको निम्ति तयार गर्दैछ यो बाइबलले, याकुबले, पौलले, धेरै ठाउँमा। अनि धेरै जसो धेरै मान्छेले कष्टको निम्ति, दुःखको निम्ति तयार हुँदैन। झुटो शिक्षकको कारणले पनि हो। झुटो शिक्षकले के बोल्छ भने हामी विजय हुन्छौँ, हामी राम्रो हुँदै जान्छौँ, हामीले यो संसारलाई जित्छौँ, परमेश्वरको राज्यलाई हामी ल्याउँछौँ यो संसारमा, अनि दुःख हुँदैन हामीलाई। अनि पछि हाम्रो जीवनमा चाहिँ सङ्कष्ट भयो भने मान्छे ब्याकस्लाइड हुन्छ। तर यहाँ याकुबले पनि बोल्छ हामीलाई, दिदी बहिनीहरू, तपाईँले अगमवक्ताहरूको जीवनको घटनाहरू तपाईँले अध्ययन गर्ने बेलामा तपाईँ सिक्नुहोस् त्यसबाट। हामी किन सिक्नु पर्यो? दुःखमा कस्तो हुनु पर्यो भने हामी त्यो बानी, त्यो उदाहरण तपाईँले लिनुहोस् है। हामीलाई दुःखको बेलामा चक नपरौँ है, ए मेरो जीवनमा किन दुःख आयो, मैले गल्ती गरेछु कि, म नराम्रो छु कि, परमेश्वरले वास्ता गरेछैन कि मलाई, त्यो सोच्ने एकदमै सम्भव छ हाम्रो जीवनमा। तर यो पदहरूले के बोल्छन् भने होइन, तपाईँले यो पुरानो नियमको घटनाहरू तपाईँको निम्ति लेखेको छ, त्यसबाट सिक्नलाई उदाहरणको निम्ति लिनुहोस्। अनि के उदाहरण हो यहाँ 10 पदमा के लेखेको छ भने धैर्यता है। तपाईँ दुःखमा धैर्यता चाहिन्छ। तपाईँले त्यो बुझ्नुहोस् कि परमेश्वरले तपाईँलाई त्याग्नु भएको छैन, यो त फरक प्रकारको काम गर्दै हुनुहुन्छ। 11 पदमा के लेखेको छ भने आयुबको याद गर्नुहोस् गरे है। आयुबको पुस्तकमा त्यत्तिकै चाहिँ बाइबलमा छैन, यो त कारणको निम्ति छ त्यहाँ, हाम्रो निम्ति सिक्नलाई कि हाम्रो जीवनमा एकदमै दुःख आउने बेलामा हामीले धैर्यता देखाउनुपर्छ, हामीले विश्वास अझै गहिरोमा हामीले विश्वास गर्नुपर्छ, विश्वासलाई त्याग्ने हुँदैन। तर यहाँ के लेखेको छ भने तपाईँले देख्नुभयो कि आयुबको जीवनमा कत्रो प्रकारको एकदमै आशिष भएको थियो पछि, एकदम, किनभने परमेश्वरले दया गर्नुहुन्छ, परमेश्वरले माया गर्नुहुन्छ। यहाँ लेखेको छ 11 पदमा, गाह्रोको बेलामा, सतावटको बेलामा, दुःखको बेलामा परमेश्वरले मलाई प्रेम गर्छ कि गर्दैन, मलाई वास्ता गर्छ कि गर्दैन, हामीले शङ्का लाग्न सक्छ। अनि यो पदहरूले के बोल्छ भने शङ्का नलाग्नुहोस्, तपाईँले आयुबको पुस्तक पढ्नुहोस्, अगमवक्ताहरूको जीवन हेर्नुहोस्, परमेश्वरले कति माया गर्नुहुन्छ अनि कति आशिष दिनुभयो पछि, तर पनि उहाँहरूको जीवनमा सङ्कष्ट भयो, धेरै दुःख भयो। त्यसकारण पौलले के बोल्नुहुन्छ भने फिलिप्पीको पुस्तकमा, मेरो दुःख त्यत्तिकै व्यर्थ भएको छैन, परमेश्वरको कारणले म दुःख पाएको छु, तपाईँ मेरो जीवनमा हेर्नुहोस्, साहस पाउनुहोस्। याकुबले के बोल्छ भने अगमवक्ताको जीवन हेर्नुहोस्, उहाँहरूको दुःखमा साहसी थियो, तपाईँहरू पनि साहसी हुनुहोस्, किनभने अन्तिममा छुटकारा हुन्छ, अन्तिममा तपाईँको प्रेम गर्ने परमेश्वर छ है। हुन्छ, अब हामी 15 तिर लाग्न सक्छौँ फिलिप्पीको पुस्तक 1 अध्यायको। अनि हामीले फिलिप्पी 1 अध्यायको 15 देखि 18 पदलाई पढौँ।
कसै कसैले साँच्चै डाह र सेखीले, तर अरूहरूले सद्भावले ख्रीष्टलाई प्रचार गर्दछन्। सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भनी जान्नेहरूले यो काम प्रेमले गर्दछन्, तर सेखी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट थपिदिने विचार गरेर शुद्ध मनले होइन, तर स्वार्थको भावनाले ख्रीष्टको प्रचार गर्दछन्। जे होस्, मूल कुरो यही हो, चाहे बहानामा चाहे सत्यमा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु।
आफैलाई आफ्नै उदाहरण दिनुहुन्छ पौलले। अनि हेर्नुहोस्, म दुःख पाएछु परमेश्वरको निम्ति, अनि म दुःख पाउने भए पनि परमेश्वरको राज्यको निम्ति फाइदा हुन्छ। तर अरू छन् अहिले, म दुःख पाउँदै अरू सुख पाउँदैछन्, अनि उहाँहरूले शुद्ध हृदयले सुसमाचार सुनाउँदैनन्। कतिजनाले ख्रिस्टको प्रचारले केले गर्छ अरे दाहले अनि सेकीले, त्यो शब्द जान्दिनँ है, सरी, अरू मान्छेको दाहले अनि आफैले फाइदा पाउनेको निम्ति सुसमाचार सुनाउँछ। तर सही प्रकारको व्यक्तिले, साँचो विश्वासीले यो प्रेमको कारणले, मान्छेलाई वास्ता गर्नेको कारणले सुसमाचार सुनाउँछ। कतिजनाले प्रेमले काम गर्छ, कतिजनाले दाहले काम गर्छ अनि स्वार्थले काम गर्छ। यो साँच्चै कुरा हो। यो हाम्रो जीवनमा अहिलेको बेलामा पनि थुप्रै मान्छेले हाम्रो वरिपरिमा स्वार्थको कारणले परमेश्वरको काम गर्दैछन्। अनि हामीसँग कम्पिटिसन गर्ने, हामीलाई जित्नेको निम्ति, आफै माथि हुनेको निम्ति उहाँहरूले सेवा गर्दैछ। किनभने उहाँहरूले साँच्चै नै परमेश्वरलाई प्रेम गर्दैन, मानिसहरूलाई प्रेम गर्दैन, तर आफैलाई चाहिँ ठुलो मान्छे बनाउने जान्छन्। त्यस्तो प्रकारको मान्छे छन्। 17 पदमा स्वार्थी छन् अनि आफ्नै राज्य बनाउँदैछन्। वास्तविक यो अङ्ग्रेजीमा एउटा शब्द छ यहाँ एम्बिसन, आफ्नै राज्यलाई ठुलो बनाउँदैछन् त्यो व्यक्तिहरूले, तर साँचो प्रेम छैन उहाँहरूको हृदयमा। 18 पदमा के बोल्नुहुन्छ पौलले भने, मलाई मतलब छैन वास्तविक रूपमा मान्छेले ख्रिस्टको प्रचार गर्छन् भने कुन हृदयले गर्छ भन्ने मलाई मतलब छैन, परमेश्वरलाई थाहा हुन्छ त्यो कुरा। सबभन्दा आवश्यकता के छ भने ख्रिस्ट प्रचार गर्ने मान्छेले ख्रिस्टको प्रचार गरोस्। यो शब्दमा धेरै होसियार गर्नुहोस् है। यो त जुटो शिक्षकले मलाई के भन्नुभयो भने, मैले विरोध बोलेछु उहाँको विषयमा होइन, यो ठिक छैन, तपाईँको शिक्षा राम्रो छैन, शुद्ध छैन। अनि उहाँले के भन्नुभयो भने, यहाँ फिलिप्पीको पुस्तक 1:18 अनुसारले तपाईँ चुप बस्नु पर्यो है। के मतलब होइन, मेरो हृदय के मतलब, ख्रिस्टको प्रचार गर्छु गए होइन, होइन, यो जुटो शिक्षाको विषयमा होइन, यो साँचो प्रचारको विषयमा हो, तर ठिक हृदयले होइन। यो धेरै फरक छ। जहाँ जुटो शिक्षक थियो नि, पौलले बोल्नुहुन्थ्यो विरोध, पौलले चाहिँ देखाउँथ्यो। यहाँ चाहिँ जुटो शिक्षकको विषयमा होइन, यहाँ चाहिँ स्वार्थ व्यक्तिको विषयमा। अनि मान्छेले स्वार्थले काम गर्छ भने हामीले रोकाउने खोज्ने होइन, हामी परमेश्वरको हातमा राख्ने। परमेश्वर तपाईँले हेर्नुहोस् उहाँको हृदयलाई, तपाईँ जान्नुहुन्छ। कमसेकम सुसमाचार भइराखेको छ, त्यसमा हामी खुसी हौँ। जे होस्, यहाँ एकचोटि के देख्छौँ भने मान्छेले स्वार्थको कारणले अनि दाहको कारणले काम गर्छन्, यो एकदम पक्का हो। हामी त्यस्तो प्रकारको मान्छे नहौँ। अर्को मान्छेको जीवन हेरेर, अर्को मान्छेको काम हेरेर हामी दाह भएर हामी उहाँसँग कम्पिटिसन नगरौँ। हामी एकचोटि येशूको उदाहरण हेरौँ। जति सतावट भयो येशूको जीवनमा, अन्य जातिबाट सतावट भएको थिएन, यो पुजारीबाट है, भनौँ न क्रिस्चियनबाट। उहाँहरू क्रिस्चियन होइन, उहाँहरू आयुदी हुन्, तर उहाँहरू परमेश्वरको पछि लाग्ने व्यक्ति थियो। उहाँहरू बाइबल अध्ययन गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँहरूले सताउनु भयो येशूलाई। कारण के छ भने दहको कारणले। एकदमै राम्रोसँग बुझ्नुहोस् यो कुरालाई। भोलि पर्सि हो हाम्रो सरकारले सताउन सक्छ हामीलाई, अनि हिन्दूहरूले हाम्रो पछि लाग्न सक्छन्, तर एकदमै खतरा व्यक्ति को हुन्छ भने झुटो शिक्षक, जो चाहिँ म क्रिस्चियन हो बोल्छन् तर होइनन्। उहाँहरू हाम्रो दाह मानेर, हामीसँग रिस मानेर हामीलाई धेरै दुःख दिन सक्छ। अनि त्यो कुरा चाहिँ हामी याद हुनु पर्यो, हामी तयार हुनुपर्छ। त्यो बेलामा चक नपरौँ कि क्रिस्चियन व्यक्तिले तपाईँको विरोध बोल्ने, क्रिस्चियन व्यक्तिले तपाईँलाई सरकारमा चाहिँ सुम्पिदिन्छ।
ए फलाना खराब छ भने क्रिस्चियन व्यक्तिले तपाईँलाई आक्रमण गर्नेछ। त्यो एकदमै सम्भव छ यो आउने दिनहरूमा। एकचोटि तपाईँले मर्कुसको पुस्तकलाई हेर्नुहोस्। मर्कुसको पुस्तक 15 अध्यायको 9 देखि 11 पदसम्म पढिदिनुहोस्।
पिलातसले यसो भनेर तिनीहरूलाई प्रश्न गरे, के म तिमीहरूका निम्ति यहुदीहरूका राजालाई छोडिदिउँ भनी तिमीहरू चाहन्छौ? किनकि ईर्ष्याले गर्दा नै मुख्य पुजारीहरूले येशूलाई उनी कहाँ सुम्पेका हुन् भनी उनलाई थाहा थियो। तर बरु बरब्बालाई तिनीहरूका निम्ति उनले छोडिदिउन् भनेर मुख्य पुजारीहरूले भिडलाई सुनाए। आमेन।
हुन्छ, धन्यवाद। येशूको जीवनको उदाहरण देख्नुभयो भने अन्य जातिले येशूलाई ज्याउ दिएको थिएन, सताव दिएको थिएन। यो विशेष यो क्रिस्चियन व्यक्ति भनौँ न है, यो पुजारीहरू, किनभने उहाँहरूलाई के भयो भने डाहा भयो है। यहाँ लेखेको छ 10 पदमा, उहाँ एकदमै स्वार्थी भएको थियो। सबै मानिसहरू येशूको पछि लाग्दै थियो अनि पुजारीलाई रिस उठ्यो किनभने उहाँहरूलाई चाहेको है, उहाँ माथि हुनु पर्यो शिर। अनि त्यो रिसको कारणले उहाँहरूले येशूलाई समातेर पाइलटमा, पन्तियस पाइलटमा पुर्याइदियो अनि यसलाई मारिदिनुहोस् भन्नुभयो। अनि सबैलाई चाहिँ उत्साह दिनुभयो, जोस बनाइदियो, ल मारिदिउँ मारिदिउँ भन्न थाल्यो। त्यसकारण देख्नुहुन्छ यहाँ सतावट कहाँबाट आउँछ, विशेष गरेर पुजारीबाट, यो नक्कली विश्वासीहरूबाट। यो अन्तिम दिनमा यो कुरा एकदमै सच्ची हुनेछ। मत्तीको पुस्तक 24 हामी त्यहाँ जानु पर्दैन, तर त्यहाँ प्रभु येशू ख्रीष्टले बोल्नुहुन्छ, तपाईँको आफ्नै भाइ, आफ्नै बहिनी, आफ्नै बुवा, आफ्नै आमाले तपाईँलाई सुम्पिदिनेछ, तपाईँलाई यो बेच्नेछ एक प्रकारको। त्यो बेलामा चक्न पर्नु होला। त्यसकारण डाहा भएको व्यक्तिहरू थुप्रै छन्, डाहा भएको व्यक्ति थुप्रै छ। उहाँहरू सुसमाचार सुनाउँदैछन्, पास्टरको काम गर्दैछन्, तर उहाँहरूको हृदय ठिक छैन। त्यो व्यक्तिहरू हामीले भोलि पर्सि सताव दिन सक्छ। हामी यसको निम्ति तयार हुनुपर्छ। स्वार्थ भएको कारणले परमेश्वरको सेवा गर्ने एकदमै ठुलो पाप हो। यो एकदम सुहाउँदो कुरा होइन। यिनी व्यक्तिहरू साँचो सुसमाचार सुनाउँछन् भने धेरै राम्रो कुरा हो, कतिजनाले ग्रहण गर्लान्, तर त्यो व्यक्तिहरू एकदमै दण्डको योग्य हुनेछन्। उहाँहरूको मनमा म विश्वासी हो, म परमेश्वरको दास हो बोल्छन्, तर उहाँहरूको हृदय ठिक नभएको कारणले उहाँहरू नर्क जानेछन्। एकदमै त्यसबाट हामी डर मान्नुपर्छ। हामी हाम्रो आफ्नै हृदयलाई जाँच्नुपर्छ कि म पनि स्वार्थको कारणले गर्दैछु कि म पनि चाहिँ कम्पिटिसन गर्दैछु कि म आफै आफ्नै राज्यलाई म बनाउँदैछु कि परमेश्वरको राज्य बनाउँदैछु। हामीले आफ्नै हृदयलाई जाँच्नुपर्छ। एकचोटि रोमीको पुस्तकलाई हेरौँ, यिनीहरूको विषयमा यहाँ लेखेको छ। यस्तो प्रकारको प्रचार गर्ने व्यक्ति, रोमीको पुस्तक 1 अध्यायमा 29 देखि 31 सम्म। यो झुटो शिक्षक होइन कि बेचिक हृदयमा सेवा गर्ने व्यक्तिहरूको विषयमा यहाँ लेखेको छ। रोमीको पुस्तक 1 अध्यायको 29 देखि 31 सम्म।
यहाँ म पढ्नेछु। तिनीहरू सबै सबै किसिमका बदमासी, दुष्टता, लोभ, इबीले भए तिनीहरू डाहा, ईर्ष्या, झैझगडा, छल, बदख्वाइले भरिएका हुन्छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिठ, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्।
मान्छेको जीवन त्यतिसम्म नै पुग्छ होइन। यो मान्छे भित्रमा कति खराब हुन सक्छ, बाहिर राम्रो देख्दै भए पनि होइन।
मान्छे बाहिर देख्दै हामी त्यति खराब मान्दैनौँ, राम्रो देख्छ, असल देख्न सकिन्छ, पवित्रताको जस्तै नकल पर्न सकिन्छ, तर भित्र कति फोहोर हुनेछ है। येशूले बोलेको जस्तै यो फारसीहरू तपाईँ चाहिँ यो त छ्यान जस्तै हुनुहुन्छ अरे। फारसीहरूलाई के भन्नुभयो भने तपाईँको जीवन छ्यान जस्तै हो, मृत्यु छ तपाईँको भित्र, भित्र तपाईँ मृत्यु भइसक्यो, तपाईँ एकदमै फोहोरी, एकदमै कुहिएको, बाहिर मात्रै चाहिँ सेतो लगाइदियो, बाहिर मात्रै चाहिँ चिल्लो बनाइदिनु भयो, राम्रो बनाउनु भयो बाहिर, मान्छेले चक पर्छ तपाईँको जीवन देखेर, तर भित्र देख्ने पायो भने मरेको, कुहिएको, गन्ध भएको, घृणा लागेको हो। यो व्यक्तिहरू त्यस्तै छन् जसले सेवा गर्छन् तर आफ्नै फाइदाको निम्ति गर्छन्। एकदम भित्र परमेश्वरले देख्नुहुन्छ, एकदमै स्वार्थी छन्, दुःख दिने, अरू मान्छेको विरोध बोल्ने, वास्तविक रूपमा परमेश्वरलाई घृणा गर्ने उहाँहरूको हृदयमा। यिनीहरू के गर्छन् भने जिती गर्ने, जहिले पनि माथि हुनुपर्ने यो प्रकारको व्यक्तिहरू, उहाँको कुरा चाहिँ माथि हुनु पर्यो। हामीले कुरा गर्ने बेलामा भने जहिले पनि जिती गर्छन्, म जान्छु, म सच्चता बुझ्छु तपाईँको भन्दा, जहिले पनि उहाँहरूले यो त्यस्तो कुरा गर्छन्। एकचोटि हामीले त्यसको विषयमा पढौँ। जहाँ देख्नुहुन्छ कि मान्छे जिती गर्छ, जिती गर्ने भनेको यो खै यहाँ शब्दहरू हामी यो पहिलो तिमोथीको पुस्तकबाट हामी भेटाउँला। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 3 देखि 5 लाई हेर्नुहोस्। पहिलो तिमोथीको पुस्तक 6 अध्यायको 3 देखि 5 पदलाई हेर्नुहोस्। हजुर, 3 देखि 5। हजुर
यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वादविवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाहा, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन् र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूको माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्दछन्। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो।
हुन्छ, धन्यवाद। पौलले के बोल्दै हुनुहुन्थ्यो भने फिलिप्पीको पुस्तकमा, म जेलमा छु अनि जेलमा हुँदै म सेवकाई गर्दैछु। जेलभन्दा बाहिर यस्तो प्रकारको व्यक्ति छन् कि स्वार्थको कारणले सुसमाचार सुनाइदिन्छन्। अनि त्यहाँ के लेखेको छ भने मेरो विरोध बोल्दैछन् उहाँहरूले, झुटो शिक्षकहरूले, यो स्वार्थी व्यक्तिहरूले पौलको विरोध बोल्दैछ। उहाँ दुःख पाउँदै हुनुहुन्थ्यो, तर उहाँको विरोध बोल्थ्यो, हेर पौल, परमेश्वरले श्राप गर्नुभएको छ, त्यसकारण जेलमा हुनुहुन्छ। हेर्नुहोस् यहाँ पहिलो तिमोथी 6 यो प्रकारको व्यक्ति जिती गर्ने, यो परमेश्वरको साँचो वचन बोल्दैन, काम लाग्दो वचन बोल्दैन, तर उहाँहरू यो के भन्छन्, यो गमनमा फुलेको गरे होइन। 4 पदमा कि लेखेछ गमनमा फुलेको। त्यसै कारणले अनावश्यक कुरामा धेरै जिती गर्ने, अनावश्यक कुराहरूमा तपाईँको माथि यो शासन गर्ने, यो शब्दको विषयमा हल्ला गर्ने, यो सानो सानो कुरा लिएर हल्ला गर्ने, तपाईँको माथि शासन गर्नेको निम्ति तपाईँसँग झगडा गर्ने खोज्छ है यो सानो सानो कुरामा। तपाईँले यस्तो प्रकारको व्यक्तिहरू भेट्नु भएको छ होला, त्यस्तो प्रकारको मण्डली भएको छ। यो सानो उदाहरण लिउँला होइन, यो सुन लगाउने कि नलगाउने कुरा जस्तै, यो एकदमै ठिक, एकदमै सुहाउँदो यो त उदाहरण हो।
यो सानो कुरा हो, यो ठुलो कुरा होइन, सुन लगाउने किन लगाउने। तर यो जिती गर्ने व्यक्तिहरू त्यो ठुलो कुरा बनाउँछन् अनि तपाईँसँग जहिले पनि झगडा गर्ने खोज्ने। तपाईँहरूले किन सुन लगाउनुहुन्छ, तपाईँले किन टिभी हेर्नुहुन्छ, किन सेतो कपडा लगाउनुहुन्न, किन यस्तो गर्नुहुन्न, अनि झगडा गरेको, किचकिच गरेको, जिती गरेको, त्यो व्यक्तिको हृदय ठिक छैन। हेर्नुहोस् है, त्यो व्यक्तिबाट तपाईँ अलग हुनुहोस्, यिनीहरूको हृदय तपाईँले बुझ्नुहोस्, असल हृदय होइन, यो परमेश्वरबाट आएको होइन यो। त्यसरी हामीले चिन्न सक्नु पर्यो यो व्यक्तिहरूलाई। जहिले पनि मान्छेको माथि शासन गर्ने, झगडा गर्ने, मेरो कुरा ठिक तेरो कुरा ठिक छैन भन्ने त्यस्तो प्रकारको व्यक्ति राम्रो हुँदैन। यस्तो प्रकारको व्यक्तिसँग हामी के गर्नुपर्छ? एकचोटि तीतसको पुस्तक 3 अध्यायलाई पढौँ, हामीलाई स्पष्ट रूपमा बोल्छ त्यहाँ के गर्नु पर्यो। तीतसको पुस्तक 3 अध्यायको 9 देखि 11 पदलाई पढिदिनुहोस्।
तर मूर्ख, वादविवाद, वंशावली, फुट र व्यवस्था सम्बन्धी झगडाहरूबाट अलग बस, किनकि ती बेफाइदा र व्यर्थका हुन्छन्। फुट ल्याउने मानिसलाई चाहिँ एक वा दुईपल्ट चेतावनी दिएपछि त्यससँग अरू कुनै सरोकार नराख, यो जानेर कि यस्तो मानिस भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठहरिएको छ।
यस्तो व्यक्ति जसले जहिले पनि त्यो के शब्द थियो, उठ मान्ने, जहिले पनि सानो कुरामा हल्ला गर्ने, जिती गर्ने, अनि जहिले पनि झगडा गर्ने, यो काम नलाग्दो शब्द, काम नलाग्दो कुरा जहिले पनि बोल्ने, यो पुरा जसो शिक्षित मान्छे बताउँछ है। यो राम्रोसँग बुझ्नुहोस् यो कुरा। नेपालमा यो कुरा कम होला, अनि पहिले धेरै कम थियो, किनभने धेरै शिक्षित बाइबल स्कुलमा धेरै अध्ययन नभएको व्यक्तिहरू थियो। मान्छेले जति बाइबल स्कुलमा धेरै अध्ययन गर्छ नि, सानो कुरामा जिती गर्छन् तिनीहरूले, किनभने उहाँहरूको विश्वास सबै दिमागमा मात्रै छ। 4 वर्ष 5 वर्षसम्म बाइबल स्कुलमा अध्ययन गरेको मान्छे चरित्रमा परिवर्तन हुँदैन, दिमागमा ज्ञान धेरै छ। अनि बिस्तारै के सिक्छन् भने सानो कुरा लिएर झगडा गर्ने, युताले चाहिँ यो बोल्छ, अर्कोले यो बोल्छ, अनि झगडा गर्छन्, ए हो कि होइन, अनि वास्तविक रूपमा काम नलाग्दो शब्दहरू हो। यस्तो प्रकारको व्यक्ति तपाईँले के गर्नु पर्यो भने 10 पदमा तपाईँले बोल्नुहोस्, त्यो व्यक्ति चुप बस्न, यो कुरा यस्तो विषयमा हामी नबोलौँ, बरु हामी सेवा गरौँ, बरु हामी सुसमाचार सुनाऔँ। तपाईँले यस्तो प्रकारको कुरा मसँग नगर्नुहोस्, तपाईँले एकचोटि बोल्नुहोस्, सम्झाउनुहोस्, दुईचोटि सम्झाउनुहोस्, अझै हल्ला गर्छ भने उहाँसँग तपाईँले कहिले पनि फेरि नभेट्नुहोस् त्यो व्यक्ति। किनभने यहाँ के लेखेको छ भने तपाईँ एकदमै पक्का थाहा पाउन सक्नुहुन्छ उहाँको हृदय ठिक छैन, त्यो मान्छेको हृदय खत्तम छ, अनि उहाँ यो न्यायमा जान्छ है, परमेश्वरले दण्ड दिनेछ, 11 पदमा लेखेको छ। हुन्छ, यस्तो प्रकारको व्यक्ति पौलको विरोध बोल्दै थियो। फिलिप्पीको पुस्तक 1 अध्यायको 16 त्यहाँ लेखेको छ, अनि 17 पदमा पनि लेखेको छ। यस्तो प्रकारको व्यक्ति पौलको विरोध बोल्दै थियो, तर पौलले के बोल्नुभयो भने फरक छैन, त्यो व्यक्तिलाई मैले उहाँसँग मैले झगडा गर्ने छैन, मैले परमेश्वरको हातमा सुम्पिदिनु हुनेछु। मान्छेले खराब काम गर्छ भने हामी रोकाउन सक्दैन। यहाँ के लेखेको छ यो तीतसको पुस्तक 3 मा रोकाइदिनुहोस् भन्ने लेखेको छैन नि, त्यो व्यक्तिलाई हटाइदिनुहोस् पनि लेखेको छैन, जस्तो तपाईँको गाउँबाट हटाइदिनुहोस् लेखेको छैन, तपाईँको यो मण्डलीबाट हटाउनु पर्यो होला। अनि तपाईँले त्यो व्यक्तिलाई जयमसी पनि नबोल्नु होला, होइन, तपाईँले वास्ता पनि नगर्नुहोस्, तर हाम्रो काम होइन त्यो व्यक्तिलाई हटाउने।
परमेश्वरले त्यो व्यक्तिलाई स्वतन्त्रता दिएको छ, हामी पनि स्वतन्त्रता दिनु पर्यो। तर हामीले दण्ड दिने तरिका के छ भने उहाँसँग चाहिँ यो एकता नहुने, वास्ता नगर्ने, यो रोकाउने नखोज्नुहोस्, तर उहाँसँग मिलाप नगर्नुहोस्। हामी फिलिप्पीको पुस्तक 1 अध्यायमा फर्कौँ अनि हामी 19 अनि 20 पदलाई हेरौँ।
हो, म रमाउने छु, किनकि म जान्दछु कि तिमीहरूका प्रार्थना र येशू ख्रीष्टका आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। मेरो उत्कट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ झैँ अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनुहुनेछ, चाहे मृत्युमा होस् अथवा जीवनद्वारा। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो, लाभ हो।
हुन्छ, धन्यवाद। पल अचम्मको व्यक्ति हुनुहुन्थ्यो अनि उहाँ दुःखमा पनि आनन्दित हुनुहुन्थ्यो। यहाँ लेखेको छ, मान्छेले स्वार्थको कारणले सुसमाचार सुनाउने भए पनि, उहाँको विरोध बोल्ने भए पनि, उहाँले के बोल्नुहुन्छ भने 18 पदमा, यो म आनन्दित हुन्छु जसरी पनि, म परमेश्वरको महिमा गर्छु जसरी पनि, मेरो काम होइन उहाँहरूलाई रोकाउने, म जसरी पनि परमेश्वरमा म रमाउने छु, म विश्वास गर्नेछु, किनभने मलाई थाहा छ है, म एकदमै निश्चित छु यो कुरामा, परमेश्वरले पवित्र आत्माद्वारा मद्वारा काम गर्नेछ अनि मलाई छुटकारा दिनुहुनेछ। यो 19 पदको छुटकारा यो शारीरिक छुटकारा होइन, जेलबाट छुटकारा होइन कि यो आत्मिक छुटकाराको विषयमा बोल्दै हुनुहुन्छ। जे होस् मेरो जीवनमा, तर म आनन्दित छु, किनभने मेरो भविष्यमा म छुटकारा पाउनेछु, भविष्यमा म स्वर्गमा जानेछु, त्यसको अर्थ वास्तविक रूपमा। तर 20 पदमा के लेखेछ भने, मान्छेले मेरो विरोध बोल्ने भए पनि म लाजमा पर्ने छैन। किन लाजमा पर्ने छैन? किनभने उहाँले असल काम गर्नुभएको छ जसरी पनि, होइन। मान्छेले खराब बोल्ने भए पनि परमेश्वरको दृष्टिमा असल गर्दै हुनुहुन्थ्यो। अनि त्यसकारण अन्तिम दिनमा परमेश्वरले उहाँलाई धन्यवाद दिनेछ। उहाँलाई चाहिँ धन्यवाद पल, तपाईँले असल सेवा गर्नु पर्ने भयो बोल्नुहुनेछ। अनि झुटो शिक्षकलाई के बोल्नेछ भने, त जा, म त तँलाई चिन्दिनँ। अनि त्यो बेलामा लाज पर्ने छैन पल। अहिले तपाईँको जीवनमा लाज, मान्छेले लाज बनाउन सक्छ होला, तपाईँलाई जिस्क्याउन सक्छ होला, तपाईँलाई झुटो शिक्षक पनि बनाउन सक्छ होला, तपाईँलाई ए यो कमजोर व्यक्ति, यो बुझ्दैन, तपाईँको विरोध बोल्न सकिन्छ। तर 20 पदको अनुसारले हामी लाज नमान्ने, यो मान्छेको हाम्रो विरोधको बोल्ने कुरामा हामी लाज मान्ने हुँदैन। यो अन्तिममा पौलले के भन्नुभयो भने, म जसरी पनि विजय हुन्छु, म मेरो मृत्युमा पनि विजय हुन्छ अनि म जीवनमा पनि विजय पाउनेछु। त्यसको अझै तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँले कतिसम्म पढ्नुभयो भने 20सम्म होइन,
21सम्म छ।
21सम्म हुन्छ। अब 26सम्म पढिदिनुहोस्। फेरि 21देखि सुरु गरेर 26सम्म।
हजुर, हुन्छ, म पढिदिनेछु। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो लाभदायक परिश्रम हुनेछ। तर पनि मैले कुन चाहिँ चुन्नु पर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु, बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूका खातिर झन आवश्यक छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति म जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यस हेतुले कि म फेरि तिमीहरू कहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रीष्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्।
यो एकदमै महत्त्वपूर्ण पदहरू, पलको चरित्र बुझ्नलाई अनि पलको मनलाई बुझ्नलाई यो शब्द एकदमै महत्त्वपूर्ण छ। उहाँ अचम्म प्रकारको व्यक्ति हुनुहुन्थ्यो। उहाँको दुईटा उद्देश्य मात्रै, दुईटा उद्देश्य थियो अनि दुईटा गहिरो विश्वास थियो यहाँ। उहाँको सुरु एकदमै सबभन्दा ठुलो उद्देश्य के थियो भने स्वर्ग पुग्ने। यहाँ लेखेको छ नि, म मर्छु भने मेरो निम्ति एकदमै फाइदा हुन्छ। 21 पदमा मलाई फाइदा हुन्छ। यहाँ संसारमा रहने भन्दा स्वर्ग जाने ठिक हुन्छ मलाई, किनभने पलले धेरै दुःख पायो नि यो संसारमा, हो कि नै? सतावट बेसरी पाउनुभयो, त्यसकारण उहाँको निम्ति शान्ति पाउनेको निम्ति स्वर्ग जाने ठिक हुन्छ। तर म यो रह्यो भने, यो संसारमा रहेको छु भने 22 पदमा म फल फलाउने छु। त्यसको अर्थ भने मैले फाइदा ल्याउने छु तपाईँलाई। यो गमन साथले बोल्नु भएको छैन पलले, विश्वास साथले बोल्नु भएको छ। अनि अलमल भयो गरे, म थाहा छैन म मरौँ कि नमरौँ है, मर्ने मलाई फाइदा लाग्छ, तर रहने के हुन्छ, तपाईँलाई फाइदा हुन्छ। म जाने मन लाग्छ गरे 23 पदमा, म ख्रिस्टसँग जाने मन लाग्छ, तर तपाईँसँग म यो संसारमा रह्यो भने तपाईँको निम्ति चाहिँ फाइदा हुनेछ गरे 24 पदमा। यो विश्वास तपाईँले गर्न सक्नुहुन्छ कि गर्न सक्नुहुन्न? मैले यस्तो बोल्न सक्छु कि सक्दिनँ कि म संसारमा रह्यो भने नेपाली मण्डलीलाई फाइदा हुन्छ। मैले त्यो बोल्यो भने गमन जस्तै लाग्छ कि लाग्दैन? घमण्डी जस्तै हो कि नै? ए म त धेरै ठुलो मान्छे जस्तै लाग्ने होइन। उहाँले घमण्डीले बोल्नु भएन, घमण्डले बोलेन, उहाँले विश्वासले बोल्नुभयो। परमेश्वरले मलाई बोलाउ दिनुभयो, म यो संसारमा रह्यो भने म फल फलाउने छु अनि मान्छेलाई मैले आशिष ल्याउने छु। तपाईँले पनि यो विश्वास गर्न सक्नु पर्यो। सुर्खेतमा हुनुहुन्छ, तपाईँ जति सुर्खेतमा रहनुहुन्छ त्यहाँको व्यक्तिलाई फाइदा हुनेछ, तपाईँको जीवनले त्यहाँको व्यक्तिलाई फाइदा दिनेछ। विश्वास गर्नुहोस्। तपाईँको त्यो विश्वास छैन भने प्रार्थना गर्नुहोस्, परमेश्वर मेरो विश्वासमा सहायता दिनुहोस्। मेरो मृत्यु छ भने मलाई फाइदा भयो, मेरो मृत्यु छैन भने मेरो छिमेकीलाई, मेरो परिवारलाई फाइदा हुनेछ। तपाईँले त्यो गहिरो विश्वास गर्न सक्नुपर्ने हो है। मैले व्यक्ति व्यक्तिको नाम दिन सक्छु यहाँ। अनि गगन सरलाई तपाईँको जीवनमा तपाईँ जति जीवित हुनुहुन्छ नि जुम्लालाई फाइदा हुन्छ। विश्वास गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँ जति जीवित हुनुहुन्छ राका गाउँलाई आशिष हुनेछ। त्यो तपाईँले बोल्न सक्नु पर्यो, घमण्डले होइन, फेरि होइन, विश्वासले। हाम्रो तिमोथी सरलाई बोल्न सक्छु होइन, तिमोथी सर तपाईँले त्यहाँ सुर्खेतमा गुमीमा रहँदै सुर्खेतलाई आशिष हुनेछ, त्यहाँको मण्डलीलाई आशिष हुनेछ। त्यो बोल्न सक्नु पर्यो हामी। यो पलको अचम्मको चरित्र हो कि नै? यो प्रकारको विश्वास हामीले हाम्रो जीवनमा वृद्धि गराउनु पर्यो। कसरी भने प्रार्थना गरेर, परमेश्वर मलाई सहायता दिनुहोस्। किनभने प्रत्येकजनाले यो बोल्न सक्नु पर्यो। प्रत्येकजनाले मेरो व्यर्थको जीवन छैन भन्ने विश्वास गर्नु पर्यो। मैले फल फलाउने छु, मैले आशिष दिनेछु। हेर्नुहोस् 24 पदलाई, तपाईँहरूको निम्ति मण्डलीको निम्ति म चाहिँ यो संसारमा रहनु पर्छ। मण्डलीको निम्ति यो संसारमा रहनु पर्छ। अनि 25 पदमा के लेखेको छ भने म जति यो संसारमा रहन्छु मण्डलीलाई वृद्धि हुनेछ, आनन्दित हुनेछ अनि विश्वास बलियो हुनेछ। अचम्म लाग्छ है मलाई पलको शब्दलाई। तर यो कुरा चाहिँ हामी पनि बोल्न सक्छौँ, किनभने पल सिपालु भएर बोल्नु भएन यो कुरालाई। पल चाहिँ विश्वासी भएर, उहाँसँग पवित्र आत्मा भएको कारणले तपाईँसँग पनि पवित्र आत्मा छ, मसँग पनि पवित्र आत्मा छ। यसको विषयमा हामी अर्को हप्ता पनि फेरि देख्नेछौँ होला अलिकति। यसमा धेरै कुरा हामीले देख्नु पर्यो। उदाहरणको निम्ति 23 पदमा हामीले अर्को हप्ता हेर्नेछौँ। म यो शरीरबाट म निस्किने मन लाग्यो, म मर्ने मन लाग्यो, किनभने म ख्रिस्टसँग हुने चाहन्छु। यसको अर्थ गहिरो छ। यसको अर्थ के छ भने हाम्रो मृत्युपछि हामी परमेश्वरसँग रहनेछौँ। यसको विषयमा हामी अलि गहिरोमा हेरौँ अर्को हप्ता। तर अहिले चाहिँ विशेष गरेर तपाईँले यो एकदमै आफ्नै जीवनको फल तपाईँले विश्वास गर्नुहोस्। जहाँ हुनुहुन्छ, गाउँमा, सहरमा, बिरामी भएर, छङ्गाई भएर, जेलमा भएर, जहाँ हुनुहुन्छ तपाईँले बोल्न सक्नुपर्छ कि मेरो फल फलिनेछ, किनभने मसँग पवित्र आत्मा छ। यो विश्वास तपाईँले बिताइदिनुहोस्। तपाईँसँग छैन भने बिताइदिनुहोस् यो विश्वासलाई। प्रार्थना गर्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ।